गुम्बा परिसरमा आएको थिएँ भने जुन चाहिँ तपाईँहरूलाई देखाएँ आजको भिडियोमा, जो 18 तारिकको भिडियोमा यहाँ चाहिँ लास्ट वाङ थियो। आज चाहिँ वाङ भनौँ झिन्से पूजा। यहाँ देख्नुहुँदैछ तपाईँले यहाँ गुम्बा जुन यहाँ 10 माइल अनि लप्चू बजार छेउको गुम्बा देख्नु। साथसाथमै हजुरहरू टाढोबाट आउनुभयो भने अनि यहाँ बस्नुको लागि पनि सुविधा रहेछ। मेरो भ्लग माध्यम चाहिँ कतिलाई गुम्बामा आएर दर्शन गर्नु ओर्नु बिमारीहरू हुन्छ, अलिकति हिँड्नुपर्छ। अन्त चाहियो भने तपाईँको भ्लग छ भने चाहिँ हालिदिनुहोस् न भन्नुभयो यहाँ आनीले। अन्त मैले यहाँ रुम परिसरमा लगेर जाँदैछु। यो चाहिँ रङकप होमस्टे रहेछ, रङकप होमस्टे 10 माइल लप्चू बजार। र कन्ट्याक्ट नम्बर तपाईँहरूले उयो गर्नु पनि सक्नुहुन्छ। हेर्नुहोस् कन्ट्याक्ट नम्बर पनि छ यहाँ, तपाईँहरूलाई म दिनेछु। अनि कति अब भक्तजनहरू दर्शन गर्नु आउनु मन गर्छ, बस्नु लागि असुविधा हुन्छ। अनि टाँसिले
त्यसले
अनि कतिजनालाई असुविधा हुन्छ आएर बस्नु ओर्नु असुविधा छ भने चाहिँ यहाँ आएर आनीसँग बात गरेर कन्ट्याक्ट नम्बर दिनेछु। तपाईँहरू अब कति अब गुरुको दर्शन गर्नु मन हुन्छ, रिम्पोछेहरूको कतिलाई अब आउनु मन हुँदा हुँदा पनि आउनु सक्दैन, किनकि बस्नु प्रब्लम हुन्छ के हुन्छ। अन्त प्राइस चाहिँ के भन्दाखेरि चाहिँ उहाँहरूको विचारले उयो गरोस्, मैले अहिलेसम्म उयो गरेको छु, भर्खर उयो गरेको। कतिलाई अब बिचरा दर्शन गर्नु अब ठुल्ठुलो रिम्पोछेहरू आउनुहुन्छ। अस्ति पनि पूजा भएको थियो, यो सेकेन्ड पूजा होला अझै, यो 7 दिनको जस्तो लाग्यो पूजा, 7 दिन 12 तारिकदेखि थालेको स्टार्टमा आज लास्ट झिन्से पूजा है।
हजुर पूजा भएको। हजुर, सेकेन्ड। हजुर, 7 दिन। हजुर, 12 तारिकदेखि आज चाहिँ लास्ट दिन चाहिँ पूजा। हजुर,
अनि यहाँ तपाईँहरूलाई रुम परिसरमा लिएर जान्छु। तपाईँहरू कतिजना हुनुहुन्छ अब भक्तजनहरू आएर होइन होमस्टेमा बस्छु ओर्छु भने यहाँ गुम्बै नजिक तपाईँले देख्नुभयो गुम्बा यहाँ नजिक यहाँ होमस्टे पनि रहेछ। आएर तपाईँहरू फोन गरेर अन्त प्राइसहरू पनि उहाँहरूको विचारले उयो गरोस् भन्नु आनीले भन्नुहुँदैछ। ओपनिङ पनि रिम्पोछे पनि यहाँ आएर बस्नुहुँदो रहेछ। म तपाईँलाई भित्र परिसरमा पनि लगेर जाँदैछु हजुरहरूलाई।
त्यो चाहिँ दुईवटा रुम छ हाम्रो चाहिँ यहाँ।
ए यहाँ चाहिँ दुईवटा रुम रहेछ, हेर्नुहोस्
हजुर, यहाँ एउटा
यहाँ एउटा रुम रहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि।
टोइलेट बाथरुम एट्याचै छ।
टोइलेट बाथरुम पनि एट्याच रहेछ।
यहाँ चाहिँ अहिले पछि बस्नु भएको छ।
ए यहाँ चाहिँ रिम्पोछे बस्नु हुँदो रहेछ, यहाँ अहिले बस्नु भएको रहेछ रिम्पोछे।
बस्नु यहाँ पनि टोइलेट बाथरुम एट्याचै
टोइलेट बाथरुम पनि यहाँ रहेछ, एट्याचै
सबै छ, एट्याचै छ।
रहेछ। हेर्नुहोस् तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ।
त्यस्तै अब यहाँबाट फेरि हाम्रो चाहिँ यहाँ साइडबाट भ्यू चाहिँ राम्रो देख्छ नि तपाईँको काञ्चनजङ्घाहरू हो।
हजुर भ्यू प्लस फाल्टु कति बस्नु लागि आउनु पूजा नहुँदा पनि सक्नुहुन्छ है, बस्नु सक्नुहुन्छ।
हजुर हजुर, पूजा नहुँदा पनि आउनु इच्छा भए बस्नु सक्नुहुन्छ।
कति अब यहाँ कतिजना त अब भक्तहरू त आएर गुम्बा परिसरमा बसेर कति अब 5-6 दिन 10-15 दिन बस्ने हुन्छ।
हजुर हजुर हजुर,
हजुरहरू पनि आउनुभयो भने चाहिँ यहाँनिरको कन्ट्याक्ट नम्बर दिनेछु, आएर यहाँ गुम्बाको दर्शन पनि हुने तपाईँहरू, अन्त रिम्पोछेको पनि प्लस पूजा हुने दर्शन हुने अगाडि आएर बस्नु पनि सक्नुहुने रहेछ। यहाँ होमस्टे दुईवटा रहेछ। अन्त प्राइस चाहिँ आनीले भन्नु उहाँहरूको मर्जीले भन्नुहुन्छ, तपाईँहरू बात मार्नु सक्नुहुन्छ। यहाँ मेरो शेर्पा भ्लग माध्यम चाहिँ तपाईँहरूलाई भिडियो ल्याएर आएको। यहाँ जुन आज गुम्बा परिसरको आज अन्तिम दिनको के अरे झिन्से पूजा थियो।
चाहिँ पूजा।
यहाँ अर्को रुम पनि रहेछ, तपाईँले देख्नुहुन्छ। तपाईँ टोइलेट बाथरुम पनि एट्याचै रहेछ।
यहाँ पनि टोइलेट बाथरुम एट्याचै छ। कसैले इच्छा भएर खाना पकाएर आफू खान्छु भने पनि तपाईँको किचन पनि छ मुनि।
ए मुनि तलामा किचन पनि रहेछ।
हजुर, किचन पनि छ, खान्छु भने
कति चाहिँ आफै खाना पकाएर गुम्बामा दर्शन गरेर 10-15 दिन बस्छु भन्नुभयो भने त हजुरको इच्छा खाना पकाएर खानु ओर्नु पनि सक्नुहुने रहेछ।
हुन्छ।
सुविधा निकै रहेछ, तपाईँहरूलाई कति इच्छा हुन्छ। हुन्छ, धन्यवाद नानी।
हस् हुन्छ, thank you थुजेछे।
हुन्छ हजुर।
हस् हुन्छ।
तपाईँले मैले अहिले यहाँ भिडियो देखाएको कारण चाहिँ कतिलाई आउनु मन लाग्छ यहाँ गुम्बा परिसरमा, कतिलाई होला म त्यहाँ जानु मन थियो यस्तो यस्तो भनेर। अनि तपाईँहरू आएर यहाँ आएर तपाईँहरू यहाँ लोकेसन तपाईँहरूलाई मैले अघि देखाइहालेँ, लप्चू 10 माइल बजारबाट पनि आउनु सक्नुहुन्छ। यहीँबाट उकालो टक्क आएर चाहिँ तपाईँहरू यहाँ टक्क होमस्टे दुईवटा आनीको ओपनिङ भएको छैन रहेछ। आएर तपाईँहरू 10-15 दिन यहाँ गुम्बा परिसरमा छेउमा बस्छु भन्नु पनि होमस्टे रहेछ। पैसाहरू पनि तपाईँहरूले आफ्नै मर्जीले उयो गर्नु भनेर आनीसँग मिलाउनु सक्नुहुने रहेछ। दुईवटा रुम तपाईँलाई देखाएँ। प्लस अन्त तपाईँहरू होइन फ्यामिलीसँग आएको छु, खानापिना पनि उयो पकाएर खान्छु भने यहाँ तल्लो तलामा खानापिना पकाउने किचन पनि अलरेडी रहेछ। हजुरहरू आउनुभयो भने चाहिँ यहाँ जुन यो गुम्बा परिसरमा आएर तपाईँहरू दर्शन गर्नुभयो, पूजा ठुल्ठुलो हुँदाखेरि आउनु मन लाग्यो भने चाहिँ त्यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। हवस् साथी, आज शेर्पा भ्लगमा प्लस यहाँ आज गुम्बाको दर्शन पनि गर्नु पाएँ म मेरो मिसेसले। प्लस यहाँ आनीको यहाँ जुन दुईवटा होमस्टे रहेछ, होमस्टे पनि भ्लगमा देखाइदिनुहोस् न, कतिलाई इच्छा हुन्छ भनेर भन्नुभयो। अन्त कञ्चनजङ्घा पनि तपाईँहरूलाई मैले अघिको फर्स्ट भिडियोमा देखाएको थिएँ भने चाहिँ कञ्चनजङ्घा, साङडुप्चे, चारधामहरू पनि यहाँबाट डाइरेक्ट देखिहाल्छ। तपाईँहरू आउनु मन लाग्यो भने त्यो कन्ट्याक्टमा कन्ट्याक्ट गरेर यो पूजा नहुँदा पनि अनसिजनमा पनि तपाईँहरू आएर यहाँ होमस्टेमा बस्नु सक्नुहुन्छ। प्लस खानापिना पकाएर यहाँ गुम्बा परिसरमा वरिपरि दर्शनहरू पनि गर्नु सक्नुहुनेछ। फर्स्ट आजको भिडियोमा यति नै। शेर्पा नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.